हेलो एभ्रिवान, आजको भिडियो चाहिँ खतरा बन्नेवाला छ हैन। आज चाहिँ म सोलो हन्टिङ जाँदैछु। आज चाहिँ म एक्लै जङ्गलमा सुँगुरको आज गएर चाहिँ यो बँदेललाई चाहिँ एउटा मार्नु पर्यो भनेर चाहिँ म यहाँ हिँडिरहेको छु। अब हेरौँ कतिको सक्सेसफुल हुन्छ है। एक्लै छु आज चाहिँ म। अब हेरौँ के हुन्छ। यहाँ सामानहरू मिलाउँदैछु म। सिकार खेल्नु जाँदाखेरि चाहिँ होइन, अब सबैभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब सामान गतिलो हुनु पऱ्यो नि त। अब यो एरोको यो टिप निकालेर चाहिँ जुन चाहिँ प्र्याक्टिस टिप हो त्यसले चाहिँ अब सुँगुर मर्दैन, त्यही भएर म चाहिँ अब यसलाई चाहिँ यो टिप चेन्ज गर्दैछु। यो निकालेर चाहिँ अब यसलाई चाहिँ म ब्रड हेड भन्छ यसलाई, चाहिँ यो हाल्दैछु म यसलाई। करिब करिब यो हन्टिङ गर्दाखेरि एउटा दुईवटा भए पुग्छ, तिनवटा भए पुग्छ, धेरै चाहिँदैन। किनभने होइन लागेपछि एकचोटि लागिहाल्छ, त्यो पनि धेरैचोटि चान्स पाइने पनि होइन, हानिराख्नु पाउने पनि होइन। स्टडी टार्गेट भए पो एक ठाउँमा हानेको हानेको गर्दै अब एकचोटि देखिन्छ झ्वास्स देख्यो, अनि त्यहाँपछिबाट हान्यो, लाग्यो भने लाग्यो, लागेन भने लागेन लागेन होइन। तर मलाई जहाँसम्म लाग्छ आज चाहिँ लाग्छ होला, हेरौँ के हुन्छ अब सोलो हन्टिङ होइन। ल मैले यो सबै टिप चेन्ज गरिसकेको छु। अब चाहिँ करिब करिब सबै कुरा रेडी भइसकेको छ। सबै कुराहरू रेडी भइसकेको छ। अब चाहिँ हिँड्ने होइन। एउटा सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो बोले हन्टिङ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ रेन्ज फाइन्डर अत्यावश्यक हुन्छ। किनभने यसमा चाहिँ म देखाउँछु है त, पिन हुन्छ। हरेक पिनले चाहिँ यो पिनले चाहिँ हरेक पिनले जस्तै यो टपको पिनले चाहिँ अब एउटा 10, यसले 20, 30, 40, 50 मिटर गर्दै यो आफ्नो डिस्टेन्सहरू हुन्छ। त्यही भएर एकदमै जरुरी हुन्छ यो हाम्रो रेन्ज फाइन्डर चाहिँ अति आवश्यक हुन्छ। किनभने यसले चाहिँ टाढा छ भन्ने कुरा ठ्याक्कै देखाउँछ नि त, मोस्ट इम्पोर्टेन्ट चिज है। अब चाहिँ म ढिलो गर्नु बिर्सेछ। अब चाहिँ म यहाँबाट सोलो हन्टिङ गर्नुको लागि आजको लागि म यहाँबाट निस्केँ होइन जङ्गलमा। इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो चाहिँ, पुरा हेरिदियो भने। अब यो यहाँको यो बँदेल हन्टिङ चाहिँ किन एकदमै धेरै पपुलर छ भनेदेखि यो बँदेलहरूले चाहिँ जङ्गलमा एकदमै बेसरी खनेर त्यो माटो सबै निकाल्छ, अनि रुख बिरुवाहरूलाई हानि गर्छ, अनि त्यो माटो चाहिँ बगेर चाहिँ खोलाले बगाएर बाढीले बगाएर त्यो माटोलाई चाहिँ लगेर समुद्रमा पुऱ्याउँछ। त्यो समुद्रमा पुगेपछि यहाँ बाहिरको माटोले चाहिँ त्यो समुद्रको कोरललाई चाहिँ हानि गर्छ अरे कि। त्यसले गर्दाखेरि चाहिँ हन्टरहरूलाई चाहिँ यहाँनिर सिकारीहरूलाई चाहिँ एकदमै धेरै प्रोत्साहन गरिन्छ क्या, यो जङ्गली सुँगुरलाई मार्नुपर्छ, गएर मार भनेर चाहिँ यहाँको सरकारले छुट दिएको छ क्या। त्यसले गर्दाखेरि म चाहिँ त्यसैको लागि चाहिँ त्यही मौकालाई सदुपयोग गर्दै आज चाहिँ म एउटा कम गराइदिउँ न यसो होइन, नेचरलाई हेल्प गरिदिउँ भनेर हिँडेको। हेरौँ सुँगुर फेरि एकदमै ट्रिकी हुन्छ क्या, यो एकदमै बाठो होइन, आँखा राम्रो त्यति त्यसले देख्दैन, तर त्यसको सुन्ने शक्ति अनि सुँघ्ने शक्ति चाहिँ एकदमै खतरा हुन्छ त्यसको। अनि हावा कताबाट आइरहेछ, हावा कताबाट चलिरहेछ होइन, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। अनि जस कान ठाडो परेर सुन्नुपर्छ कि त्यसको खेल्ने ठाउँ कहाँ छ, त्यसको चर्ने ठाउँ कहाँ छ पत्ता लगाउनुपर्छ। सुँगुर हन्टिङ इजी, सजिलो छ, खासै गाह्रो छैन। अफकोर्स होइन, अब यो बो खेलाउने सिप त अवश्य हुनु परिहाल्यो होइन, अलि हल्का सिक्नै परिहाल्छ, प्र्याक्टिस धेरै चाहिन्छ। आज हेर्छु आज के हुन्छ। आज बोले गर्दाखेरि आज यो मेरो बो यसले हन्टिङ गर्छु, यसले गर्दा आज भएन भने नेक्स्ट टाइम चाहिँ राइफल ल्याएर ड्याङ कि ड्याङ ठोकिदिन्छु। जसरी नि मार्नु चाहिँ मार्ने नै हो क्या, अल्टिमेट गोल है। ल त्यसो भए ल अब जाउँ जङ्गलभित्र। म हिँडिसकेँ। अब म जाने चाहिँ सुनसान जङ्गलमा एक्लै, मान्छेले देख्यो नि को पागल रहेछ एक्लै बोल बजाउँदै हिँड्छ भन्छ होला, तर होइन ठिकै छ। जङ्गलमा चाहिँ बेसरी यो जङ्गली फलफुलहरू, अम्बक होइन, जङ्गली अम्बकहरू, आँपहरू पाउने हुँदाखेरि एकदम राम्रोसँग फस्टाएको छ है यो सुँगुरहरू नि यो जङ्गलभित्र। अनि अरू अरू पनि धेरै फ्रुट्सहरू छ, मलाई नेपालीमा ठ्याक्कै त्यसको नामहरू चाहिँ थाहा छैन, तर अरू धेरै धेरै थरीको जस्तै लिली कोही भन्छ नेपालीमा चाहिँ के भन्छ त्यसलाई, प्यासन फ्रुट के, त्यो पनि पाउँछ यो जङ्गलमा धेरै। त्यस्तोहरू खाएर यो सुँगुरहरू अब होइन, यो अम्बक, यो आभोकाडो अनि आँप, प्यासन फ्रुट खाएर बस्ने सुँगुरको स्वाद कस्तो हुँदो रहेछ म एकचोटि एउटा मारेर चाखेर बताउँछु है। अब चाहिँ म जङ्गलभित्र आइसकेको छु होइन, यहाँबाट चाहिँ सुँगुर खोज्दै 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 जाने हो क्या। अब हेरौँ यहाँ कता कता सुँगुर छ कि कता हेर्नुपर्छ। अब चाहिँ जङ्गल चाहिँ यस्तो छ होइन, बाटो चिन्नै गाह्रो छ फेरि, कताबाट हो कताबाट, यताबाट जाउँ। सुँगुर यहाँ हिँडेछ हो। सुँगुरहरूले यहाँनिर भर्खर हिँडेको फ्रेस, यहाँबाट हिँड्ने चाहिँ यता गएछ सुँगुर। यसलाई के भन्छ, यसलाई जामुन भन्छ, जामुन। यो चाहिँ जामुन खानुलाई सुँगुरहरू यहाँ आउँदो रहेछ धेरै। यो खानुलाई आउँछ सुँगुर यहाँ, जामुन।
खेल्ने ठाउँ। यहाँ आएर यो जामुन खाएर यस्तो खान्छ सुँगुरले, अनि त्यही खानुलाई चाहिँ यहाँ आउँछ। ए यहाँतिर छ, यहीँ बस्यो भने छेउमा आइलाउँछ सुँगुर। पुरा यहाँ चर्नु आउँदो रहेछ। ए न्युरो पनि छ यहाँ। सुँगुर खेल्ने ठाउँ, पुरै सुँगुर खेलेर बसिरहेको थियो यहाँ। सुँगुरले खेलेको यतातिर। पर सुँगुरको बच्चा छ, दुईटा बच्चा छ पर। एकछिन म सक्छु भने देखाउँछु मिल्यो भने। पर भाग्दैछ, पर भाग्दैछ, पर भाग्दैछ सुँगुर। त्यो दुईटा छ, त्यसलाई गएर म हानिदिन्छु। ए अरू नै रहेछ, अरू नै रहेछ। मैले भर्खर एउटालाई हाने, त्यसलाई लागेको छैन। अब गएर हेरौँ है कहाँ गएछ। रगतको चोक्टा, यो रगत छैन, यहाँ रगत छ। अनि यहाँबाट यता गएको छ कि त्यो कति टाढो गयो भन्ने कुरा मात्रै अब खोज्नुपर्छ है। ल है त, ब्लड ट्रेल चाहिँ निकै छ। यहाँबाट गएर यतै भागेछ है, यता भागेछ। त्यहाँ मरिरहेको रहेछ, पर मरिरहेको छ है। यो सुँगुर हेर्नु है।
यो चाहिँ अलिक सानो भएकोले गर्दाखेरि यो चाहिँ प्रकृतिलाई नै जिम्मा।
कस्तो रुखको पछाडि गएर फेरि देख्यो भनेदेखि ठ्याक्क हानिहाल्नै मिलेन कि त्यो रुखमा छलियो। अनि त्यो सबैभन्दा ठुलोले हान्नु पऱ्यो भन्दा भन्दै छुसुक्क के आवाज आएको थियो कताबाट, टाप आयो।
हो, देखिहाल्नुभयो, टक्क सबै थोक मिलेको थियो, लाग्थ्यो पनि जस्तो लागेको थियो, सबै थोक ठिक ठाउँमै थियो। तर त्यो ठुलो सुँगुर चाहिँ यति बाठो रहेछ कि ठ्याक्कै मैले ताने पनि होइन, मैले एरो बो ठ्याक्कै ताने पनि, ठ्याक्कै ताने पनि भाग्यो क्या, यस्तो बाठो रहेछ त्यो। त्यसको मतलब अब एउटै मात्रै कुरा छ, त्यसको मतलब अब एउटै मात्रै कुरा छ, काम छ त्यसको लागि। त्यो भनेको बो एन्ड एरोले मर्दैन त्यो। यो बोले चाहिँ एकदमै त्यो बाटो भइदियो। यसलाई चाहिँ अब मैले चाहिँ फ्यु फ्यु ल्याएर हान्नुपर्छ त्यसलाई। यसलाई चाहिँ मैले चाहिँ अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ फ्यु फ्यु हानेर चाहिँ लिएर आउँछु। अनि त्यसलाई मैले लानु त मैले फेरि पनि लाने नै हो, कहाँ जालास मछली मेरै ढडिया भने जस्तै हो। तर आज एकदम खल्लो भइदियो, किनभने ठ्याक्क कस्तो फेरि जता पायो त्यता हान्नु पनि हुँदैन, सुँगुरले हान्दा चाहिँ ठ्याक्क ठाउँमा लगाउनुपर्छ होइन, नत्र भनेदेखि त्यो भागेको भागै गर्छ। ठाउँमा लागेर पनि त्यसको फेरि अलिक पर भाग्छ, धेरै टाढा भाग्छ। फेरि म एक्लै पनि छु होइन, त्यसले गर्दाखेरि खोज्नु जानु नै अलिक रात परिसक्यो, 7 बज्नु लागिसक्यो यतिखेर। त्यही भएर अब ठिकै छ, नेक्स्ट टाइम आउँछु। नेक्स्ट टाइम आएर त्यसलाई बेलैमा राइफल लिएर आयो भनेदेखि ठाउँको ठाउँ ढल्छ पनि। अर्कोचोटि चाहिँ म त्यसलाई चाहिँ बन्दुकले बन्दोबस्त गर्छु। त्यही भएर आजको भिडियो चाहिँ सोलो अनसक्सेसफुल हन्टमा परिणत भइदियो, तर केही छैन, अर्कोचोटि म पार्ट 2 हेर्नु आउनु होला। त्यतिखेर म यसलाई स्योर नेक्स्ट भिडियोमा हन्टिङ गएको भिडियो मैले अपलोड गरेँ भने म यो सुँगुरलाई चाहिँ काँधमा बोकेर भिडियो बनाउँछु। रमाइलो भयो, रमाइलो भयो। त्यस मेरो एड्रेनालिन चाहिँ तताइदियो क्या सुँगुरले। ल आजलाई यति नै, अब अर्कोचोटि है त।
Like, comment, follow.